लोड सेडिङ गर्न ऊर्जा मन्त्रीलाई कति हतार भएको हो? मोदीको घरमा बसेर मोदीको जुत्ता पालिस गर्न मन लाग्छ भने, योगी आदित्यनाथको चाहिँ पाउ मसाज गर्न मन लाग्छ भने ऊर्जा मन्त्रीले ऊर्जा मन्त्रालयबाट राजीनामा दिएर इन्डियातिर जाने हो।
अब लोड सेडिङ अन्धकारमा बस्न तयार हो तपाईँहरू जस्तो युवाहरू?
मन्त्रीको क्वार्टरको बिजुलीको लाइन काटिदिन्छौँ यदि जनताको घरमा लोड सेडिङ गरायो भने जबरजस्ती। जेनेरेटर व्यापारीहरूबाट कति रुपैयाँ खानुभयो कमिसन, इन्भर्टर व्यापारीबाट कति खानुभयो, सोलर व्यापारीबाट कति कमिसन खानुभयो र लोड सेडिङ गरेर जनतालाई अन्धकारमा पार्ने योजना र प्रपञ्च सिंहदरबारभित्र बसेर तपाईँ रच्दै हुनुहुन्छ। जनताले मन पराएको पात्रसँग न्यु खोजेर नबस्नुहोस्।
अब ऊर्जा मन्त्रीले बारम्बार भनिराख्नुहुन्छ नि, नेपालको लोड सेडिङको अन्त्य कुलमानले गरेको होइन, भारतबाट हामीले किनेर लोड सेडिङको अन्त्य गरे जस्तो मात्रै गरेको, वास्तवमा लोड सेडिङ अन्त्य भएको छैन भन्नुभएको छ।
के भन्नुहुन्छ? तपाईँको प्रश्नको उत्तर, ऊर्जा मन्त्रीलाई ऊर्जा मन्त्रीका आमा बुवाले नजन्माएर छिमेकीहरूका आमा बुवाहरूले जन्माइदिएको हो भन्यो भने फेरि ऊर्जा मन्त्रीलाई अवमूल्यन गरे जस्तो होला, मानहानि गरे जस्तो होला। तर यस्तो भन्यो भने के उहाँ खुसी हुनुहुन्छ होला त? त्यस्तो नगर्नुहोस् ऊर्जा मन्त्रीज्यू। तपाईँले त्यस्तो गर्यो भने हामी सबै जनता मिलेर तपाईँलाई चाहिँ मन्त्रालयबाट बाहिर तानेर सडकमा साउथ इन्डियन गुन्डाहरूलाई लखेटी लखेटी जनताले चाहिँ कारवाही गर्छन् नि, हामी त्यस्तै गर्नेछौँ। एउटा कर्मचारी हुनुहुन्छ कुलमान घिसिङ, उहाँले जनताको घरमा हामी लाइन काट्दैनौँ भन्नुहुन्छ, लोड सेडिङ हुँदैन भन्नुहुन्छ। अर्को सिंहदरबारभित्र बस्ने, जनताले तिरेको करबाट तलब खाने, जनताले तिरेको करबाट मन्त्री क्वार्टरभित्र बस्ने अनि जनतालाई तर्साउने, जनतालाई हेप्ने ऊर्जा मन्त्री भएको उहाँ 7 महिना भयो है। कुलमान घिसिङ विद्युत प्राधिकरणको हाकिम भएको 10 वर्ष हुन थाल्यो अब। भनेपछि नेपाली जनताले सबै कुरा स्पष्टसँग बुझेका छन्।
गणतन्त्रवादी कि राजावादी?
हामीलाई अहिले रोजगारी चाहिएको छ, हामीलाई अहिले भ्रष्टाचारको अन्त्य चाहिएको छ, हामीलाई अहिले बलियो राष्ट्रवाद चाहिएको हुनाले म योवादी वा त्योवादी मान्छे होइन। यहाँ जनता बलियो कोही पनि नबनाउने अनि सबैजना मालिक बन्न खोज्ने, कसले बढी लुट्ने, कसले धेरै सत्ता कब्जा गर्ने, बालुवाटारमा को बस्ने, संसद भवनभित्रको राजा को बन्ने, नारायणहिटीमा को बस्ने, त्यहाँ जो बसे नि तपाईँ र हामीलाई के चाहिँ फरक पर्छ भने क्या, आज पनि हामीले राम्रो उपचार पाउँदैनौँ, एउटा पनि उद्योग छैन, कल कारखाना छैन, अनि को चाहिँ यो मुलुकको प्रमुख बन्ने भनेर लडाइँ गर्नेहरूलाई चाहिँ के गर्न जानुपर्ने, हामीले काँध थाप्न जानुपर्ने? नेपाली जनताले त्यो गर्छन् भन्ने तपाईँलाई लाग्छ? यिनीहरू सबैले जनतालाई भेडा बनाएका हुन्, यिनीहरू सबैले जनतालाई थिचोमिचोमा पारेका हुन्। नेपालमा साँचो अर्थको उन्नत लोकतन्त्र, जनतासँग डराउने गणतन्त्र, एउटा कल्याणकारी जनताको कल्याण गर्ने, हित गर्ने किसिमको शासन व्यवस्था अहिले पनि आएको छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित युवा हेमराज थापा हाम्रो साथमा हुनुहुन्छ। हेमराज सर, तपाईँलाई स्वागत छ।
Thank you, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर
अब हेमराज सर, पछिल्लो समय सरकारको विरोध चौतर्फी तपाईँहरू गरिराख्नु भएको छ र काम गरेन, भ्रष्टाचारमा लिप्त भयो भनेर तपाईँहरूले आरोप लगाइराख्नु भएको छ।
हजुर।
पछिल्लो समय ऊर्जा मन्त्रीको कुरा तपाईँले यद्यपि कुलमान घिसिङसँग धेरैचोटि युवाहरू गएर भेटिसक्नु भएको छ।
हजुर।
ऊर्जा मन्त्रीले बारम्बार कुलमान घिसिङमाथि एकपछि अर्को संसदमा बोलेरै हुन्छ कि जे गरेर जिरो नम्बर दिएर भन्छ, प्रहार भइरहेको छ, फेरि पनि रोकिएको छैन, के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो नगर्नुहोस् ऊर्जा मन्त्रीज्यू। तपाईँले त्यस्तो गर्यो भने हामी सबै जनता मिलेर तपाईँलाई चाहिँ मन्त्रालयबाट बाहिर तानेर सडकमा साउथ इन्डियन गुन्डाहरूलाई लखेटी लखेटी जनताले चाहिँ कारवाही गर्छन् नि, हामी त्यस्तै गर्नेछौँ। यदि त्यस्तो जनताले र युवाले नगरून् भन्ने चाहनुहुन्छ भने तपाईँ मजाले बढीभन्दा बढी जलविद्युत कसरी उत्पादन गर्ने, ठुल्ठुला आयोजनाहरू कसरी बनाउने, बिजुली बेचेर कसरी धनी हुने, त्यस्ता योजना र खाकाहरू ल्याउनुहोस्। जनताले मन पराएको पात्रसँग न्यु खोजेर नबस्नुहोस् भनेर तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
अब मन्त्रीज्यूले नै भन्ने खुलासा गरिदिनु भयो, लोड सेडिङ हुँदैछ तयार हुनुहोस् भनेर। अब लोड सेडिङ अन्धकारमा बस्न तयार हो तपाईँहरू जस्तो युवाहरू?
अब बढी बिजुली तपाईँलाई नै चाहिन्छ, ल्यापटप चार्ज गर्नुपर्छ, क्यामेरा चार्ज गर्नुपर्छ, फोन चार्ज गर्नुपर्छ तपाईँहरू लोड सेडिङमा बस्न तयार हुनुहुन्छ कि हुनुहुन्न? एउटा कुरा, हामी मन्त्रीको क्वार्टरको बिजुलीको लाइन काटिदिन्छौँ यदि जनताको घरमा लोड सेडिङ गरायो भने जबरजस्ती। कस्तो खाले ऊर्जा मन्त्री हुन्? एउटा कर्मचारी हुनुहुन्छ कुलमान घिसिङ, उहाँले जनताको घरमा हामी लाइन काट्दैनौँ भन्नुहुन्छ, लोड सेडिङ हुँदैन भन्नुहुन्छ। अर्को सिंहदरबारभित्र बस्ने, जनताले तिरेको करबाट तलब खाने, जनताले तिरेको करबाट बनेको संसद के अरे मन्त्री क्वार्टरभित्र बस्ने अनि जनतालाई तर्साउने, जनतालाई हेप्ने, लोड सेडिङ गर्न ऊर्जा मन्त्रीलाई कति हतार भएको हो? जेनेरेटर व्यापारीहरूबाट कति रुपैयाँ खानुभयो कमिसन, इन्भर्टर व्यापारीबाट कति खानुभयो, सोलर व्यापारीबाट कति कमिसन खानुभयो र लोड सेडिङ गरेर जनतालाई अन्धकारमा पार्ने योजना र परपञ्च सिंहदरबारभित्र बसेर तपाईँ रच्दै हुनुहुन्छ। हामी ऊर्जा मन्त्री बस्ने क्वार्टर र सिंहदरबारको बिजुलीको लाइन काटिदिन्छौँ जनताको घरमा लोड सेडिङ भयो भने।
अब ऊर्जा मन्त्रीले बारम्बार भनिराख्नुहुन्छ नि, नेपालको लोड सेडिङको अन्त्य कुलमानले गरेको होइन, भारतबाट हामीले किनेर लोड सेडिङको अन्त्य गरे जस्तो मात्रै गरेको, वास्तवमा लोड सेडिङ अन्त्य भएको छैन भन्नुभएको छ।
के भन्नुहुन्छ? तपाईँको प्रश्नको उत्तर ऊर्जा मन्त्रीलाई चाहिँ ऊर्जा मन्त्रीका आमा बुवाले नजन्माएर छिमेकीहरूका आमा बुवाहरूले जन्माइदिएको हो भन्यो भने फेरि ऊर्जा मन्त्रीलाई अवमूल्यन गरे जस्तो होला, मानहानि गरे जस्तो होला। तर यस्तो भन्यो भने के उहाँ खुसी हुनुहुन्छ होला त? यो प्रश्नको उत्तर उहाँले दिनु पर्यो नि त। ऊर्जा मन्त्री भएको उहाँ 7 महिना भयो है, कुलमान घिसिङ विद्युत प्राधिकरणको हाकिम भएको 10 वर्ष हुन थाल्यो अब। भनेपछि नेपाली जनताले सबै कुरा स्पष्टसँग बुझेका छन्। भारतको गुलामी गर्न मन लाग्छ भने ऊर्जा मन्त्रीलाई मोदीको घरमा बसेर मोदीको जुत्ता पालिस गर्न मन लाग्छ भने है, योगी आदित्यनाथको चाहिँ पाउ मसाज गर्न मन लाग्छ भने ऊर्जा मन्त्रीले ऊर्जा मन्त्रालयबाट राजीनामा दिएर इन्डियातिर जाने हो, नेपालमा बस्ने, नेपालको सार्वभौम संसद भवनभित्र उभिने अनि जनताको ऊर्जा मन्त्री बन्ने, गुणगान चाहिँ भारतको गाउने, बखान चाहिँ भारतको गाउने, विद्युत प्राधिकरणको प्रमुखसँग जलन भएको हो। विद्युत प्राधिकरणको प्रमुखको लोकप्रियता देखेर तनाव भएको हो भने ऊर्जा मन्त्रीलाई ब्लड प्रेसर चेक गर्नका निम्ति अनुरोध गर्छु, हस्पिटलमा जानु पर्यो, किनकि टेन्सनले, त्यो जलनले, तनावले गर्दाखेरि मुटुमा समस्या हुन्छ, ब्लड प्रेसरमा समस्या हुन्छ, छिटो चेक गराउनु होला, कहीँ हार्ट अट्याक नहोस्। मेरो उहाँलाई शुभकामना छ।
अब हेमराज सर, पछिल्लो समय अर्को निकै चर्चित विषय पनि छ।
हजुर,
अहिले प्रश्न सोध्नुभन्दा अगाडि तपाईँ कुन वादी हो भन्ने दुई कित्तामा बाँडिएको छ आम नेपालीहरू,
ए हजुर,
गणतन्त्रवादी कि राजावादी तपाईँ?
को? म नेपालवादी, म जनतावादी, म मान्छेवादी, म समृद्धवादी, म विकासवादी, म परिवर्तनवादी, म उद्योग कल कारखानाहरू खोलौँ भन्नेवादी, म मानव अधिकारवादी।
अहिले जताततै राजाको चर्चा छ नि, राजाको विषयमा तपाईँको धारणा के हो हेमराज सर?
त्यो तपाईँले गर्ने कुरा हो, त्यो तपाईँले बोल्ने कुरा हो, होइन?
अहिले जताततै राजा आऊ देश बचाउका नारा लागिरहेका छन्।
मैले सुन्नुहोस् न, मैले बोल्ने कुरा के हो भने नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खानेहरूले नेपाली जनताका पक्षमा काम गरे कि गरेनन्, मैले यो प्रश्नको उत्तर खोज्ने हो र यसमा चाहिँ मैले एडभोकेट गर्ने हो, एडभोकेसी गर्ने हो है। मान्छेले के भने त्यसको पछाडि जाने होइन। नेपालमा 2 करोड 91 लाख मान्छे छन्। 2 करोड 91 लाख मान्छेहरूलाई आफ्नो दृष्टिकोण विचारहरू दिन छुट छ। मान्छेले आफ्नो कुरा भन्न पाउँछ। लोकतन्त्रमा आफ्ना अभिव्यक्तिहरू हरेकले दिन पाउँछन्। लोकतान्त्रिक पद्धतिभित्र रहेर पनि आफ्ना अभिव्यक्ति दिन पाइयो, लोकतान्त्रिक पद्धतिभन्दा बाहिर रहेर पनि आफ्ना आफ्ना अभिव्यक्तिहरू दिन पाइयो। र 2 करोड 91 लाख मान्छे जस जसका नागरिकताहरू छन् सबै नागरिकहरू हुन् र आआफ्ना कुराहरू मान्छेले आफ्नो तरिकाले भन्न पाइयो। र मेरो भनाइ के हो भने हामीलाई अहिले विकास चाहिएको छ, हामीलाई अहिले रोजगारी चाहिएको छ, हामीलाई अहिले भ्रष्टाचारको अन्त्य चाहिएको छ, हामीलाई अहिले बलियो राष्ट्रवाद चाहिएको हुनाले म योवादी वा त्योवादी मान्छे होइन।
होइन हेमराज सर, अहिले तपाईँ त योवादी त्योवादी नेपालवादी भन्नुभयो, आफूलाई राष्ट्रवादी भन्नुभयो, तर पछिल्लो समय सडकमा भिड्दैछन्, कोही राजावादीको नाममा, कोही गणतन्त्रवादीको नाममा, जनता भिडिरहेछन्, तपाईँले हेर्नु भएन।
हो, अब ठिकै छ त, ठिकै छ। मेरो चाहना के हो भने वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी गर्नेहरू काठमाडौँमा धेरै छन्, त्यहाँ गएर भिडिदिन हुन गणतन्त्र, वंशतन्त्र, लोकतन्त्र, राजतन्त्र के के तन्त्र हो उहाँहरूका सबैलाई म अनुरोध छ। नेपालमा उद्योग, कृषि उद्योग औजार खोल्नका निम्ति महावीर पुनले चाहिँ के गरिराख्नु भएको छ भने आफ्ना किताबहरू बेचिराख्नु भएको छ। त्यो होइन, विभिन्न तन्त्रका नाममा सडकमा ताण्डव देखाउनेहरूले त्यो पैसा त्यहाँ खर्च गर्नुभन्दा उद्योग खोल्नमा खर्च गरिदिए राम्रो हुन्थ्यो होइन। पहिला पहिला हामीले डनहरूको बारेमा सुन्थ्यौँ होइन, चक्रपथ इलाका एउटा डनको, ठमेल इलाका अर्को डनको, र दुईवटा डनहरूबिच जहिले पनि के भइरहेको थियो भने लडाइँ भइरहेको थियो क्या, कसले चाहिँ आफ्नो इलाका विस्तार गर्ने, कसले चाहिँ बढी हप्ता असुली गर्ने, कसले चाहिँ बढी लुट्ने भन्ने कुरा। जनताका निम्ति चाहिँ को बोल्यो त? भ्रष्टाचार हुनु हुँदैन भनेर को बोल्यो? तुइनको अन्त्य गर्नुपर्छ भनेर को बोल्यो? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो होइन। मेरो आग्रह के छ भने जनतालाई बलियो बनाउनका निम्ति चाहिँ सबैजना लागौँ। जनता बलियो बनाउनु पर्यो नि त। यहाँ जनता बलियो कोही पनि नबनाउने, अनि सबैजना मालिक बन्न खोज्ने, कसले बढी लुट्ने, कसले धेरै सत्ता कब्जा गर्ने, बालुवाटारमा को बस्ने, संसद भवनभित्रको राजा को बन्ने, नारायणहिटीमा को बस्ने, त्यहाँ जो बसे नि तपाईँ र हामीलाई के चाहिँ फरक पर्छ भने क्या होइन। भारतमा बस्ने नेपाली युवाहरूलाई परिवर्तन आउँछ कि आउँदैन? खाडीमा बस्ने नेपाली युवाहरूको यहाँ नेपाली जनजीवनमा परिवर्तन आउँछ कि आउँदैन? यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो। तपाईँले यसरी बुझ्नुहोस्।
तर अब जुन रूपमा त्यो भिड्ने जनताहरूलाई त तपाईँहरू जस्तो युवा सचेत युवाहरूले शुभकामना हो।
मेरो शुभकामना छ उहाँहरूलाई, भिड्नुहोस् तपाईँहरू।
15 गते त दुइटै पक्षहरू काठमाडौँको सडकमा,
अब मैले के भन्न सक्छु त मैले होइन? यहाँ बेरोजगारी बढ्यो, रोजगारी ल्याउँ कसैले भनेको होइन। मैले अघि तपाईँलाई भने युवाहरू ठगिएका छन्, वैदेशिक रोजगार विभागले ठगेको छ, मेनपावरले ठगिरहेछन्। त्यहाँ चाहिँ किन ठग्यौ भनेर त्यहाँ भिड्न कोही पनि गएको होइन। म लोड सेडिङ गरिदिन्छु, कुलमान घिसिङ हटाइदिन्छु भन्ने मन्त्रीलाई कालो मिसो दल्न गएको भए पो यसो होइन, बिचरा कारबाही भयो। हामी लड्छौँ आपसमा, कोही प्रचण्डका लागि लड्छौँ, कोही अब ज्ञानेन्द्र शाहका लागि लड्छौँ, कोही कसैले केपी ओलीका लागि लड्छौँ, कसैले चाहिँ शेरबहादुर देउवाका लागि लड्छौँ भन्यो भने बेस्ट अफ लक भन्ने हो। तपाईँ क्यामेराले खिच्नु होला, म चाहिँ घरमा बसेर हेर्ला त्यो भिडियो। मैले त के भन्ने, तपाईँ र हाम्रो पक्षमा हामी लड्ने हो क्या।
अनि तपाईँहरू जस्तो बौद्धिक मान्छे एक लेभलको तपाईँहरू त सचेत जनता हो नि त, सचेत नागरिक हो नि त।
त्यही सचेतै भएको हुनाले सडकमा लड्न नगएको नि त दुइटै पक्षको तर्फबाट, नत्र त हामी पनि लड्न जान्थ्यौँ नि त।
ए तपाईँ घरमा बसेर जात्रा हेर्ने घरमा बसेर।
जात्रा मेला लागेपछि त हेर्छ नि त, पशुपतिमा शिवरात्रि मेला लागेपछि मान्छे हेर्न जाँदैन? जान्छ नि। कन्सर्ट भयो भने मान्छेले हेर्न जान्छ। म चाहिँ त्यहाँ जाँदैन, मिडिया मार्फत हेर्छु। बुझ्नुभयो नि? मैले भने गरिबी घटाउँ, भ्रष्टाचारको अन्त्य गरौँ, जनतालाई बलियो बनाऊँ, जनतालाई मालिक बनाऊँ, जनतालाई राजा बनाऊँ, जनतालाई सर्वशक्तिमान बनाऊँ, जनतालाई रोजगारी दिउँ, जनताका लागि अस्पताल खोलौँ, जनताका छोराछोरी पढ्ने स्कुललाई चाहिँ बलिया बनाऊँ, जनताका उद्योग खोलौँ भनेको भए पो सपोर्ट गर्न जाने है। छ नि त। यहाँ त सबै राजा छन् हेर्नुहोस्। नेकपा माओवादी केन्द्रका राजा प्रचण्ड, नेपाली काङ्ग्रेसका राजा शेरबहादुर देउबा, नेकपा एमालेका राजा केपी ओली, एकीकृत समाजवादीका राजा माधव नेपाल, अर्को कुन पार्टीका राजा बाबुराम भट्टराई, अर्को पार्टीका राजा दुर्गा प्रसाईजी, होइन? अब पूर्व राजा पूर्व राजै, होइन? अब उहाँहरूलाई राजा बनाउने लडाइँमा तपाईँ आफ्नो इनर्जी किन खर्च खेर फाल्नुहुन्छ? मेरो आग्रह क्या जनता, मैले अघि पनि तपाईँलाई भने, जनताको छोराहरू आज पनि विदेशमा पसिना बगाउनु पर्ने दुःखबाट हामी पछाडि छैनौँ। हेर्नुहोस्, जुनसुकै हस्पिटलमा जाउँ आज पनि हामीले राम्रो उपचार पाउँदैनौँ, एउटा पनि उद्योग छैन, कल कारखाना छैन, अनि को चाहिँ यो मुलुकको प्रमुख बन्ने भनेर लडाइँ गर्नेहरूलाई चाहिँ के गर्न जानुपर्ने? हामीले काँध थाप्न जानुपर्ने? नेपाली जनताले त्यो गर्छन् भन्ने तपाईँलाई लाग्छ? जनताले तिरेको करबाट तलब र भत्ता खाएका, चाहे ती वंशवादी हुन्, चाहे ती राणावादी हुन्, चाहे ती पञ्चायतवादी हुन्, चाहे ती राजावादी हुन्, चाहे ती अहिलेका लोकतन्त्र नामक लुटतन्त्रवादीहरू हुन्, यिनीहरू सबैले जनतालाई भेडा बनाएका हुन्, यिनीहरू सबैले जनतालाई थिचोमिचोमा पारेका हुन्। नेपालमा साँचो अर्थको उन्नत लोकतन्त्र, जनतासँग डराउने गणतन्त्र, एउटा कल्याणकारी जनताको कल्याण गर्ने, हित गर्ने किसिमको शासन व्यवस्था अहिले पनि आएको छैन।
अब कस्तो किसिमको व्यवस्था चाहिएको हो त नेपाली जनता? अब यहाँ त तपाईँले थाहा छ 16-17 वर्षको अन्तरालमा चेन्ज भइरहने नेपालको राजनीतिक परिस्थिति छ, व्यवस्था छ।
त्यो अब उनीहरूले आफ्नो स्वार्थका निम्ति काम गरे। हामीले खोजेको कुरा के हो भने देशका 77 जिल्लाबाट जनताले प्रत्यक्ष रूपमा भोट हालेर मुलुकको प्रमुख चुन्नुपर्ने व्यवस्था ल्याउने, त्यो मुलुकको प्रमुखलाई राइट टु फिर्ता बोलाउने सहित आगामी इलेक्सनमा रिजेक्ट गर्ने सहित जनताको काम नगरेपछि जनतासँग डराउने किसिमको राष्ट्र प्रमुख तपाईँ र म हामी सबैले भोट हालेर चुन्ने। जसरी काठमाडौँ महानगरपालिकाको मेयर चुनिनुभयो बालेनजी, धरानको मेयर चुनिनुभयो हर्क साम्पाङ, धनगढीको मेयर चुनिनुभयो गोपाल हमाल हो। त्यसै गरी यो मुलुकको कार्यकारी प्रमुख तपाईँ र म, हामी सबै जनता, विदेशमा बसेका नेपालीले भोट हाल्न पाउनु पर्यो, ताकि देशका 77 जिल्लाका जनतालाई आफ्ना एजेन्डाहरू क्लियर पारेर, कन्भेन्स गरेर, जनमुखी काम गरेर भोट लिन सकुन् भन्ने किसिमको व्यवस्था ल्याउनुपर्छ। त्यो राजनीतिको पार्मानेन्ट सोल्युसन हो भन्ने बुझाइ मेरो हो।
अब तपाईँहरूले त्यो भनेको जस्तो व्यवस्था ल्याउनलाई पनि लड्नु त पर्ला नि, यो सत्तासँग, यो गणतन्त्रका नराजासँग त लड्नु पर्ला नि।
हामी लडी नै रहेका छौँ। अहिलेसम्म के गरेको देख्नुभयो? भोज खाएको त छैन नि त, हामीले बोलिरहेका छौँ।
कहिले सुरु हुन्छ तपाईँहरूको आन्दोलन?
हामीलाई जेल हालि भइ नै रहेको छ कन्टिन्यू।
आन्दोलन भइरहेछ।
तपाईँको क्यामेराले कतिचोटि हाम्रो आन्दोलन खिच्यो थाहा होला नि तपाईँलाई, थाहा छैन भने जनतालाई सोध्नुहोस् हामी कति लडेका छौँ। हामीले भनेको कुरा के हो भने जबसम्म आमूल परिवर्तन हुँदैन, फेरि कति लड्ने, 100 वर्ष लड्ने भन्ने होइन क्या। यो 4-5 वर्षको पिरियडमा हामी आयौँ, सर्फेसियली रूपमा बोलिरहेका छौँ, धेरै परिवर्तन भएको छ, नयाँ पार्टीहरू उदाइरहेका छन्, नयाँ मेयरहरू आइराख्नु भएको छ, सबै परिवर्तनको जगमा निर्माण भएको हो, जनतामा सचेतना आइरहेको छ। अबको 4-5 वर्षभित्र चाहिँ यो किसिमको सधैँका निम्ति यो लुटतन्त्र होइन, अनेक तन्त्र, प्रजातन्त्र भने पनि, पञ्चायत तन्त्र भने पनि, राणातन्त्र भने पनि, लोकतन्त्र भने पनि, सारमा यिनीहरूले जनताले तिरेको करमा मस्ती गरेको हो, जनतालाई भेडा बनाएको हो। अबको 4-5 वर्षभित्र लुटतन्त्रलाई नेपाली राजनीतिको इतिहासमा सीमित गरिदिनुपर्छ र जनताको नयाँ तन्त्र, जनतन्त्र, उद्योगतन्त्र, विकासतन्त्र, भ्रष्टाचार विरोधी तन्त्र, विकासतन्त्र, समृद्धि तन्त्र, स्वाधीन तन्त्र, जनमुखी तन्त्र, यस्ता किसिमका तन्त्रहरू ल्याउनुपर्छ क्या। अब
अब हेमराज सर, तपाईँहरूले भन्नुभयो नि यिनीहरूलाई बहिष्कार गर्नुपर्छ, जनताको प्रत्यक्ष कार्यकारी प्रमुख हुने व्यवस्था ल्याउनुपर्छ भन्दै गर्दाखेरि तपाईँहरूको भनाइको तात्पर्य चाहिँ शान्तिपूर्ण चुनावी तरिकाले गएर बहिष्कार गर्ने हो कि या त सडकमै उत्रिएर क्रान्ति गर्ने हो?
हो राजनीति बुझ्नुपर्छ। राजनीति बहुआयामिक हुन्छ, पोलिटिक्स मल्टिलिङ्गुअल हुन्छ क्या, डाइमेन्सनल हुन्छ, बुझ्नुभयो नि।
कस्तो किसिमको तपाईँहरूले भन्नुभयो?
तपाईँले एकैचोटि सोध्ने बित्तिकै सबै कुराको हिस्ट्री बन्छ क्या, यो ठुलो कुराहरू हुन्छ। र तपाईँले एउटा कुरा के बुझ्ने हो भने राजनीतिमा जनतालाई समृद्धि बनाउनका निम्ति सबै खाले अस्त्रहरूको प्रयोग गर्नुपर्छ।
ए परिस्थिति अनुसार।
चुनाव अगाडि यस्तै किसिमको मिडियामा पनि बोल्नु पर्यो, गलत कुराको विरुद्धमा सडकमा पनि जानु पर्यो, चुनाव आउने बित्तिकै चुनावमा पनि जानु पर्यो, बाढी पहिरो जाने बित्तिकै सेवा गर्न जानु पर्यो, भूकम्प जाने बित्तिकै उद्धार गर्न जानु पर्यो, होइन, सार्वजनिक संस्थानहरूमा लुटियो भने त्यहाँ लड्न जानु पर्यो। यी सबै अस्त्रहरू प्रयोग गर्ने आर्ट हो क्या पोलिटिक्स भनेको। तसर्थ यसमा फिलोसोफी पढ्छ, दर्शन पढ्छ, राजनीतिक शास्त्र पढ्छ, विकास पढ्छ, समाजसेवा पढ्छ, वार पढ्छ, मिडिया वार पढ्छ, पिसफुल प्रोटेस्टहरू पढ्छ, भोक हडताल पढ्ला, इलेक्सन पढ्ला, सबै कुराहरू आउँछ क्या यसमा। तपाईँले यसरी बुझ्नुहोस् कि नेपाली जनता, नेपाली नागरिक, तपाईँ हाम्रा दाजुभाइ, तपाईँ हाम्रा आमा बुवा, हामी सबैजनाको उन्नत भविष्य निर्माणका निम्ति, विकासका निम्ति चाहिँ हामी यो पृथ्वीमा भएका जुनसुकै किसिमका मुभमेन्टहरू छन् त्यो सबैलाई चाहिँ आफ्नो तौर तरिकाले चाहिँ प्रयोगमा ल्याउने हो।
अब हेमराज सर, तपाईँले पनि भन्नुभयो क्रान्ति चाहिएको छ साँच्चीकै जनताको लागि, तर रवि लामिछाने चौथो ठुलो दलका सभापति रवि लामिछानेले पनि भन्नुभयो क्रान्तिको लागि तयार हुनुहोस्।
हो, चाहिएको छ नि।
तपाईँहरू तयार हो सबै युवाहरू मिलेर?
एब्सोल्युटली होइन, हामी यो देशको मुक्तिका निम्ति रिभोल्युसन गर्न तयार हो, उद्योग खोल्नका निम्ति क्रान्ति गर्न तयार हो, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउनका निम्ति क्रान्ति गर्न तयार हो, जनताको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख ल्याउनका निम्ति क्रान्ति गर्न तयार हो, युवालाई स्वदेशभित्र रोजगारी दिने आधारहरू तयार गर्नका निम्ति क्रान्ति गर्न तयार हो, राष्ट्रिय स्वाधीनता बलियो बनाउनका निम्ति हामी क्रान्ति गर्न तयार हो, न कि कसैलाई मालिक बनाउनका निम्ति हामी क्रान्ति गर्ने पक्षमा छैनौँ।
रेडी हो?
चाहे प्रचण्ड होलान्, चाहे रवि लामिछाने होलान्, चाहे जो कोही होलान् क्या, पूर्व राजा होलान्, होइन, सबैलाई कसैलाई पनि अप्टिमम लेभलमा राख्ने होइन, कसैलाई पनि सगरमाथाभन्दा माथि राख्ने होइन क्या। 2 करोड 91 लाख नेपाली जनतालाई चाहिँ समान अवसर प्रदान गर्नका निम्ति र समान अपर्च्युनिटी प्रदान गर्नका निम्ति हामी हाम्रो तरिकाको युवाहरूले बुझेको, युवाहरूलाई कम्फर्ट हुने, युवाहरूलाई फेभर हुने, युवाहरूको पक्षमा, जनताको पक्षमा, नागरिकको पक्षमा हुने किसिमको क्रान्ति हुन गर्न आवश्यक छ। त्यसका निम्ति हामी इन्टर्नल गृह कार्य व्यापक गरिरहेका छौँ।
हस् हेमराज सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद साहिलजी, thank you so much.